दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भने भूपेन्द्रको होस आएको छ। हो दर्शकबिन, भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डाहरू ल्याएर भूपेन्द्रलाई मरिसन्न हुने गरी भूपेन्द्रको मृत्यु भइसक्यो भनेर सडकको नालीमा फालेर गएका थिए। तसर्थ बाटोमा हिँड्दै गर्दा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई रक्तम्य भएर बाटोको किनारमा लडिरहेको अवस्थामा देखेपछि आफ्नो दाइलाई आलाप विलाप गर्दै भुन्टीले आफ्नो दाइ टोकोलेलाई भनेर एम्बुलेन्स बोलाएर हस्पिटलमा लगेर भूपेन्द्रको भर्ना गरिएको थियो। हो दर्शकबिन, तसर्थ यतिखेर भने भूपेन्द्रलाई रगतको कमी भएपछि भुन्टीले आफ्नै रगत दिएर भूपेन्द्रलाई भने बचाइसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भने भूपेन्द्र होसमा आइसकेको अवस्था छ भने होसमा आए पनि भूपेन्द्रको बोली भने खुलेको छैन। तसर्थ होसमा आए पनि सबै कुरा सुन्ने र बुझ्ने भए पनि भूपेन्द्रको आवाज बाहिर नआएपछि र भूपेन्द्र हिन्डुल गर्न नसकेपछि भूपेन्द्रको दाइ र भाइहरू भने दङ्ग परेका छन्। यो कुराहरू डाक्टरले भूपेन्द्रको दाइ र भाइलाई भनिसकेका छन् र सुनाइसकेका छन्। यो कुरा भने भुन्टीलाई भने पक्कै पनि थाहा छैन। आफ्नो दाइ टोकलेले भुन्टीलाई किन यस्तो गरेको, तिमीलाई यसरी घरबाट निकालेर अनेक षड्यन्त्र गरेर अनैतिक सम्बन्ध दाजु बहिनीको भनेर यस खालको घिनलाग्दो आरोपहरू लगाउँदा पनि तिमीले आफ्नो श्रीमानलाई कति माया गरेकी भुन्टी भनेर आफ्नो दाइ टोकलेले भनिरहेका हुन्छन्। तसर्थ भुन्टीले भने जे जस्तो भए पनि श्रीमान हो दाजु दाइ, तसर्थ मैले आफ्नो श्रीमतीको कर्तव्य पुरा गर्नुपर्छ। उहाँलाई केही भयो भने यो समाजले मलाई श्रीमान टोकुवा पै टोकुवा भनेर अनेक कुराहरू गरेर मलाई बाँच्न दिन्न, तसर्थ उहाँलाई केही हुनुहुन्न, बरु मलाई केही भयो भने केही फरक पर्दैन, उहाँ चाहिँ बाँच्नुपर्छ र उहाँ बाँच्यो भने उहाँको दाजुभाइ सबैजना खुसी हुनुहुन्छ र सबै खुसी हुनेछ। तसर्थ उहाँको सास भइन्जेलसम्म चाहिँ मैले उहाँलाई चाहिँ सेवा गर्नुपर्छ दाजु भनेर भुन्टीले आफ्नो दाइ टोकोलेलाई भनिरहेकी हुन्छन्। दर्शकबिन, तसर्थ भूपेन्द्रको दाइ र भाइले भने डाक्टरलाई मेरो भाइलाई जसरी भए पनि छिटोभन्दा छिटो बचाउनुहोस्, मैले के कति पैसा खर्च गर्नुपर्छ त्यसको चिन्ता नगर्नु, म तयार छु, तपाईँ ढुक्क भएर मेरो भाइले कसरी हुन्छ चाँडो सन्चो बनाइदिनु होला भनेर डाक्टरलाई भनिसकेको अवस्था छ भने उतापट्टि गाउँबाट भने बालकुमारीले आफ्नो छोरी भूमिकालाई लिएर सपिङ गर्नको लागि भूपेन्द्रको दाइको घरमा यानि कि ठुलेको घरमा आएका थिए। तसर्थ बुहारीले भने अनेक कुराहरू भन्दै घरबाट ल्याएको कोसेलीको झोलाले टाउकोमा हानेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ भने यतापट्टि टोकोले र पूर्णिमा भने यतिखेर सबै बाचाहरू पुरा गरेर जे जस्तो अवस्थामा पनि म हजुरलाई साथ दिन्छु भनेर पूर्णिमाले टोकोलेसँग कसम खाइसकेपछि दुवैजना हाँसी खुसी भएर हात समाएर हिँड्न लागिसकेको अवस्था छ भने उता घरमा पनि पूर्णिमाको बुवा र कान्छी आमाले टोकोले र पूर्णिमालाई बोलाइसकेको छ। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा भूपेन्द्रको ज्यान जान लाग्दा भुन्टीले रगत दिएर आफैले बचाएकी छिन्। त्यसरी निर्दयी भूपेन्द्रलाई यतिखेर आफ्नै श्रीमती भुन्टीले बचाएर यतिखेर हस्पिटलको बेडमा बेहोस भएको अवस्थामा रहेको मानिस रगत दिइसकेपछि होसमा आइसकेका छन् भने बोली भने फुटेको छैन र हिँड्ने खुट्टाहरू पनि हिँड्न नमिल्ने गरी हड्डीहरू सबै चर्केको अवस्थामा रहेको भनेर डाक्टरले भनिसकेका छन्। हो दर्शक पनि तपाईँहरूलाई भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा सधैँ लिएर आउनेछौँ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।